Hello, welcome back to my channel. हामी चाहिँ अहिले निस्किरहेको छौँ। हामी भन्नाले बुढा र नानीहरू सपनाहरू तल गइसक्यो, म चाहिँ हिँडिरहेको छु। म चाहिँ लास्ट भएँ, यति छु। हामी चाहिँ ममजार बिच जान आँटेको, त्यहाँ गएर देखाउँछु ममजार बिच। दुबईको साइड जान आँटेको हामी है त, मसँग जाउँ। ल हामी चाहिँ निस्क्यौँ, गर्मी छ, ट्याक्सी चढेर टक्क जाँदैछौँ। अब 10 मिनट देखाइरहेछ। बुढा भाइ सपना
Guys, welcome back to
जाँदैछौँ हामी अब, हेरौँ। ल यो सारजाबाट जाँदैछौँ हामी, अनि त्यहाँ पुगिहाल्छौँ होला एकछिनमा। यो चाहिँ सारजाको साइड भयो, अब उतो अलिकति कट्ने बित्तिकै दुबई साइड आइहाल्छ। ल 2 मिनटमा आयो त दुबई, दुबई उयो गरिहाल्यौँ, दुबईको आइसक्यौँ हामी। अब बोर्डरमै हो नि त, त्यही भएर अब टक्क कता लानुहुन्छ भइहाल्यो। ल हामी चाहिँ आइपुग्यौँ है, अल ममजार बिच पार्क, पार्कभित्रबाट जाने।
पार्किङको टिकट
यो चाहिँ कस्तो छ भने यहाँबाट टिकट काट्ने अनि जाने त्यो पहिला चाहिँ। अब अहिले चाहिँ कस्तो छ, पहिला एकचोटि चाहिँ आएको हो। भित्र किन गएको भने भित्र भएछ, भित्र किन गएको भने यो रुखहरू छ नि त, अनि त्यो उता ओपन बिचमा गयो भने चाहिँ फेरि के अरे गर्मी हुन्छ हामीलाई, नानीहरू त खेल्छ, अनि त्यही भएर हामी चाहिँ पार्कमा यसो बोट बिरुवाहरू छ, शीतल हुन्छ भनेर भित्रबाट आएको। पार्कबाट सबैजना आइरहेछ। यता चाहिँ यस्तो छ टिकट लिने ठाउँ चाहिँ, यहाँबाट टिकट लिने टक्क लाएर हामी जाने हो। यो मेरो छोरी रेडी भएर आइरहेछ। फ्री होला, फ्री छ जस्तै छ। हो फ्री छ भाइ? अनि टिकटै बन्द छ कि बन्द छ? यस्तो छ, टिकट लियौँ, अब कार्ड पन्च गर्ने अनि जाने। ए पन्च गर्नु पर्दैन रहेछ। ल्याउ ल्याउ ल्याउ। टक्क यहाँनिर यस्तो छ, गार्ड बसिरहेछ। अनि छिर्यौँ हामी भित्र। 5-5 रुपियाँ टिकट लियो, पहिला पनि 5 थियो, अहिले पनि 5 रहेछ। अब भित्र म देखाउँछु है। कति लियो अरे बु? 5 रुपियाँ लियो है। यस्तो छ छिर्ने बित्तिकै। हाम्रो बच्चा चाहिँ यहाँ छ है। भित्र जाँदैछौँ। अब म टक्क लाएर सर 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 देखाउँछु तपाईँहरूलाई ममजार पार्क। हेर्नु होला। यस्तो रुखहरू छ क्या यहाँनिर, रुखहरू भएर चाहिँ मजा आउँछ हिँड्नलाई। भन्नाले त उता स्विमिङ गर्ने अनि यता शीतल। हामी चाहिँ बिचतिर जाँदैछौँ। पार्क पनि छ, बिच पनि छ। यहाँ खाइरहेछन् बार्बिक्यू गरेर। हामी चाहिँ यतिकै स्न्याकहरू लिएर आएको, अब खाने अनि हिँड्ने। हेर्नुहोस् यस्तै छ पार्क। बिरुवा। आज खाली रहेछ, हामी दिउँसो आयौँ त्यही भएर, नत्र अलिकति अब 2 घन्टा पछि आएको भए चाहिँ लास्टै भिड हुन्थ्यो। अनि यस्तै छ, अब बिच उहाँ देखिँदैछ, अब जाँदैछौँ। म चाहिँ स्विमिङ गर्दिनँ, हेर्ने मात्र हो, भिडियो मात्र गर्ने हो, तपाईँहरूलाई देखाउँछु मात्र है। हेरिदिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला है। सब यो फिलिपिनोहरू छ प्रायः जसो चाहिँ, सबैजना टेन्ट बनाएर बसेको छ। टेन्ट बसेर हाम्रो ग्याङ चाहिँ यो हो, यतिकै हावा हावामा हिँडेको आइपुगेछ। सबजना कोही जाँदैछ, कोही आउँदैछ, कोही जाँदैछ, कोही आउँदैछ, त्यस्तै छ। बिहानै नास्ता खाएर गइसकेको मान्छेहरू। हामी अब लन्चको टाइममा आयौँ, अब फेरि राति डिनरको टाइममा पनि आउँछन् होला मान्छेहरू। ठ्याक्कै हामी चाहिँ यो पार्क छोडेर यता बिचतिर आयौँ होइन। अब एकछिन त्यो बिचमा नानीलाई चाहिँ पहिला एकछिन खेलाएर अनि हामी फेरि त्यता गएर बस्छौँ होला सायद। यता पनि खोइ टेन्टहरू त उयो के भन्छ अम्ब्रेलाहरू त लगाइरहेको छ। अब बस्नु दिन्छ दिँदैन, दिएन भने एकछिन नानीलाई खेलाउने अनि हामी जाने। लास्टै घाम आएर मैले यो लगाएको, यो उडाएर सक्न आँटिसक्यो। अनि हिँड्दैछु यहाँ अगाडि, म देखाउँछु तपाईँलाई सर लाएर कस्तो छ है, उडाइहाल्यो यहाँ। ल यस्तो यो के अरे कुद्नेहरू त उयो खालको रहेछ क्या, यो एउटा गोरे मान्छेले कुदेर चाहिँ यहाँ चाहिँ यस्तो छ, सबजना अगाडि गइसक्यो। सर बिचको भाइब चाहिँ यस्तो छ है। यता चाहिँ पार्क भइहाल्यो। अनि यसले चाहिँ यहाँ उसको केटीलाई खै के गराउँदैछ, अनि अरू चाहिँ अगाडि गइसक्यो मेरो मान्छेहरू चाहिँ। यो धेरै लाइट भएर देखेन, अगाडि गइसक्यो। अब म पनि जान्छु। तपाईँहरूको लागि चाहिँ मैले यहाँ हल्का भिडियो गरेको। अब के अरे बालुवामा हिँड्दैछु, यस्तै छ, बालुवा छ। यो लगाएको मैले, धेरै घाम आयो टाउकोमा। अनि यो यसै मेरो अनुहार बिग्रेकै छ, झन् यो डाइरेक्ट सन पऱ्यो भने त हेरिसक्नु हुँदैन होला। त्यही भएर यस्तो बालुवै बालुवामा हिँडेर क्रस गर्दैछु म गाइस। हेर्नुहोस् है बालुवा, उहाँ छ केटाकेटीहरू। म जाँदैछु, तातो पो रहेछ त बालुवा त एकदम तातो छ। ल छोरी चाहिँ तयारी हुँदैछ पानीमा जानलाई। यस्तो यस्तो चेयर ल्याएर घाम छ नि त, चेयर छाताहरू ल्याएर बस्दा चाहिँ मिल्ने रहेछ, तर पैसा लाग्ने रहेछ। भाइ बुझ्न गएको छ। हुन्छ, अगाडि चाहिँ सबजना स्विमिङ गरिरहेछ। घामले चाहिँ माऱ्यो यार, सपना गरिवरी खुट्टा डुबाइवरी आइसक्यो। अब म एकचोटि पानीमा खुट्टा डुबाउँछु। यस्तो हेर्नुहोस् त, कस्तो मिठो हावा आइरहेछ, मिठो हावा आइरहेछ। यहाँ नुहाइरहेछन् मान्छे। एकचोटि यता चाहिँ अलिक चिसो हावा रहेछ, म खुट्टा राख्छु पानीमा। बाउ छोरी गइसक्यो। अलिना कहाँ गएको मुटु? टोपी लाउँदिनौ टाउकोमा चाहिँ? र अहिले बिर्स्यो बुढा। ल हामी चाहिँ, मेरो बुढा चाहिँ एक लट स्विमिङ हानेर आइसक्यो है बुढा, यता हेर न। यहाँ भुइँमा बसिरहेको छ नानी, उहाँ पर चाहिँ ऊ आउँदैछ पानी लिएर।
चस्मा के हो?
यहाँ के बनाउने हो भाइ? यहाँ छ चिलमा, सपना यहाँ छ चिलमा, अनि म पनि यहाँ छु। हामीले चाहिँ यो एउटा के भन्छ अम्ब्रेला र यो दुईवटा चेयर लियौँ, चारजना छौँ।
बुढोको टाउकोमा चप्पल चप्पल राख, चप्पल होइन त,
तर अब त्यो पनि लिएको। यहाँ चाहिँ कसरी बस्ने भने नि टक्क लाएर होइन टुपिस लगाउने, अनि खासमा चाहिँ बस्ने हो, पुरा स्विमिङ गर्ने, फेरि आउने, एकछिन बस्ने, चिल गर्ने हो।
त्यो बुढो सुतेछ, त्यसको टाउकोमाथि चप्पल राख।
तर हामी स्विमिङ गर्दैनौँ, नानीलाई मात्र गराउन आँटेको। त्यही भएर हामी चाहिँ चटपटे बनाएर खाँदैछौँ। चटपटे पनि देखाउँछु म तपाईँहरूलाई।
कोक त्यो त कोक खाऊँ त।
चटपटे सपना खोइ चटपटे, ए चटपटे दामी भएको छ। यहाँ कोकको हुँदैछ, नानी यहाँ खेल्दैछ। अब हामी एकछिन इन्जोय गर्छौँ।
जुस खोइ भाइ?
बुढो मेरो पनि भिडियो गर्दैन यता।
ल गाइस, सबै गरिदिउँ। अन छ त यो, के फरक पर्दैन।
यस्तो क्वालिटी कसैकै निकालिदिएको दाइले चाहिँ।
चटपटे खाऊ,
झन् दामी आएको।
ल गाइस,
मजा आयो आज चाहिँ बिचमा फर्स्ट टाइम मजा आयो चटपटे। अनि के भन्छ
जुस, म्याङ्गो जुस।
बुढी के खाँदै थियो?
चटपटे, बिचमा चटपटे खाएको छ।
अनि चटपटे, म्याङ्गो जुस अनि यो मिक्स फ्रुट जुस हामी चटपटेसँग इन्जोय गर्दैछौँ।
Tell you are Nepali without saying you are Nepali. Of course we eat chatpate everywhere.
All people enjoying here होइन।
चटपटे पनि बिरुकोले खाँदैछ, चम्चा ल्याउन बिर। ल हामी चाहिँ यहाँ बसेर भ्यू हेरिरहेछौँ। भाइ कस्तो लाग्दैछ
विकेन्ड राम्रो हुँदैछ, इन्जोय गर्दैछौँ होइन।
है?
यस्तै छ, बिच राम्रै छ।
अरू
तपाईँहरू पनि आउनु होला, इन्जोय गर्नु होला विकेन्डको दिन। अनि चटपटे ल्याउनु चाहिँ नबिर्सिनु होला है। आउँदाखेरि चटपटे ल्याउनु, खानु, इन्जोय गर्नु।
ल दुई चार त सक्यो।
सक्यो दुईजना।
केटाकेटी चाहिँ वहाँनिर खेल्दैछन्। कहाँ पर देखिएन, यहाँबाट टाढा भयो नि अलिक, राम्रो क्लियरै आएन।
जुम गरेर देखाउनु त।
जुम गरेर पनि देखेन हौ। तिनजना मेरो बुढा, सपना, नानी उहाँ पर खेल्दैछन्। भाइ यहाँ बसेको छ, म पनि यहाँ बसेको छु। हामी पानी नखेल्ने, घाम लाग्दै घाम जाँदै गरिरहेछ। अहिले चाहिँ फेरि घाम गयो, फेरि आउँछ होला। मजा आयो फर्स्टचोटि चटपटे खाँदै बसेको बिचमा मजा आयो। त्यो अरू बेला पार्कमा खाइन्थ्यो, बिचमा टक्क लाएर चेयरमा बसेर आनन्द हुँदो रहेछ, वरिपरिको भ्यू हेर्दै रमाइलो भइरहेछ है। अहिले यहाँबाट भर्खर बोट गयो, तर त्यो एकदम उता पर थियो क्या, क्याच गर्नै नसकिने भएर गरिएन होइन। कुनै दिन गइएछ भने, हामी चढिएछ भने देखाउँला अब फेरि।
यहाँदेखि चाहिँ मैले भिडियोमा त्यो के भन्छ माइक लगाएको थिएँ कि कस्तो माइकै अन भएको रहेन चाहिँ, हामीले गफहरू गरेको के आएको छैन होइन। यहाँ सपना चाहिँ पुरा मजा आइराखेको छ, म त चिल भएर उडिरहेको छु भनेर भन्दैछ। उसले स्विमिङ गरेर आयो। अनि यहाँ भाइ पनि छ, भाइ पनि बसिरहेको छ, त्यही हामी गफसफ गर्दै थियौँ।
यहाँ बसिरहेको छौँ, त्यही पनि हामीलाई चिसो चिसो भयो।
म पनि भन्दै थिएँ अब हामीलाई त यहाँ यस्तो हावा चलिराखेको छ, यो के भन्छ अम्ब्रेला नै हल्लिरहेको छ, त्यत्तिकै हामीलाई यहीँ बसेर त। अनि यहाँ चाहिँ मैले यो कति हाम्रो अम्ब्रेलाको कति पर्यो के पर्यो भनेर मैले यहाँ चेयरहरूको यहाँ प्राइसहरू लेखेको रहेछ, त्यही देखाउँदै भनिराखेको थिएँ।
चल्दैन हौ सपना।
सबै त्यो माइकहरू बन्द भएर केही रेकर्डिङ भएको रहेछ, त्यही भएर अब यहाँबाट चाहिँ हामी के अरे यो के भन्छ खोइ मलाई नामै आएन हौ, त्यो के भन्छ बुढा त्यो उयो गर्नेलाई, त्यो झुन्डेको अघि हामीले नानीलाई झुन्डाएर खेल्यो, म चढ्न सकिनँ नि।
ऊ पासपोर्ट दिनु पर्यो। के Zip line?
Zip line, सानो खालको जिप लाइन रहेछ, त्यही चढ्नको लागि म जाँदैछु होइन। अब हेरौँ के हुन्छ यहाँनिर, हेर्नु है। अनि यहाँ म चढ्न गएको यो के भएको, मेरो मोबाइलै क्यामेरै तल र माथि तल र माथि भयो, बुढाबुढीको क्यामेरै उल्टो भएर यहाँ उल्टो भएछ क्यामेरा नै। मेरो बुढालाई दिएको थियो बोक्नलाई, अनि मैले ट्राई गरेको, यो हाइट ज्यादा भएर मैले बस्नै सकिनँ, होस् म गर्दिनँ भनेर उत्रेँ। अनि नानीलाई गर्न लगाएँ, नसकिने रहेछ क्या त्यस्तो, हाँस उठेर म त मरिहालेँ, अग्लो भएर क्या चढ्नै नसकेको।
No, it's not good idea. होइन, यो गुड आइडिया होइन होइन।
अनि त्यसपछि म चाहिँ फर्केँ, यति हाँसो उठ्यो मलाई एक्लै हाँस्दै हाँस्दै।
No, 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 it's not good idea.
अब चाहिँ हामी घर जाँदैछौँ। अब नानीले पनि स्विमिङ गरेर सबै सकिसकी खेलेर त्यही भनिरहेको थिएँ।
पानी छैन हाम्रो।
अब यहाँबाट चाहिँ हामी निस्किन आँटेको भन्दै मैले तपाईँहरूलाई भनिरहेको थिएँ, सबै अब आएन होइन भोइस त, अब त्यो पनि यहाँ मैले रेकर्ड गरिराखेको छु।
के भन्छ त, जान पुरा सिरियस।
अनि नानीले चाहिँ मलाई एकछिन सुन्ने बोलाउँदैछ मेरो बुढाले पछाडिबाट, ओइ आऊ पिङ खेल्नलाई भन्दैछ होइन। अब उसले भन्छ उसँग पनि फर्केर होस्, म त खेल्दिनँ गर्मी भयो भनेर भन्दैछु।
Mama has we have water.
लास्टै गर्मी क्या, यो घाममा चाहिँ हिँड्ने बित्तिकै पसिनै पसिनामा मेरो देख्नु पनि हुन्छ होला होइन।
Hey, how we now? This pipe is already stuck over here.
अनि अब त्यस्तै पसिना छ आइरहेछ होइन, त्यही भन्दै थिएँ। गर्मी भयो धेरै, हिँड्दा चाहिँ गर्मी भयो, बस्दा चाहिँ मजा आइरहेछ भनेर त्यस्तै कुराहरू गरिरहेको थिएँ। त्यस्तै कुरा गर्दै हिँडिरहेको थिएँ। ल त है, अब यहाँभन्दा मैले के के भनेको थिएँ मैले नै बिर्सिसकेँ। अनि यहाँबाट चाहिँ मैले त्यो भिडियोहरू धेरै खिचेको थिएँ, हामी निस्क्यौँ यताउति गऱ्यौँ भनेर, त्यो भोइस चाहिँ रेकर्ड भएन छ, त्यही भएर हामी चाहिँ निस्क्यौँ है। यो ब्यागमा खान तलासी गर्दैछौँ, के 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 हरायो भन्दैछौँ, यहाँ पर्सहरू कता कता के भनेर। यिनीहरू नुहाउनु गएको थियो नि त, नुहाएर आएर अनि त्यही खोज्दैछु।
I throw it there
अब चाहिँ हामी चाहिँ निस्क्यौँ सबैजना, त्यही ब्यागहरू खोतलेर हेर्दैछौँ।
in the bath.
यो झोला चाहिँ भारी भएर मैले त्यहाँ हाल न भनेर बुढालाई भनेको, बुढाले मानेन हाल्नलाई। अब के गर्नु, अब जाउँ घर भनेर भन्दैछु म यहाँनिर। त्यही छ, अब मैले भोइस रेकर्ड गर्न सकिनँ धेरै चाहिँ, यति नै। अब यहाँ चाहिँ म भन्दैछु थाकेर आइसकेँ घर, ल ल बाई बाई साथीहरू भन्दैछु।
No.
Thank you for watching.